उद्धार गरेर लैजाएको दर्शकवृन्द, यति बेला यहाँ काठमाडौँ जिल्लाको यहाँ दिनेश त्रिपाठी हुनुहुन्छ, हातपात गरेको अवस्था छ। यहाँ यति बेला वरिष्ठ अधिवक्ता यहाँ दिनेश त्रिपाठीलाई चाहिँ हातपातको अवस्था बनेको छ। दर्शकवृन्द,
यो अदालत बाहिरको दृश्य हो साथीहरू।
वरिष्ठ अधिवक्ता दिनेश दर्शकवृन्द, यति बेला काठमाडौँ जिल्ला अदालतमाथि हातपातको अवस्था बनेको छ। हातपातको अवस्था बनेको हो दर्शकवृन्द।
अहिले बुढो मान्छे निकै तपाईँले दर्शक महानुभावहरू देखिराख्नु भएको
उहाँलाई सुरक्षा दिने गरेको अवस्था छ दर्शकवृन्द। उहाँलाई उद्धार गरेर लैजाएको अवस्था छ दर्शकवृन्द। उहाँलाई सुरक्षा दिएको छ प्रहरीले यति बेला काठमाडौँ जिल्ला अदालत।
हेर्न पाइएन होइन, मान्छेलाई उचित गर्न खोज्या हो।
सरल भिडभाड नगरिदिनुहोस्।
जायज अवस्था छैन, भिडभाड हुन्छ, अराजक तत्त्व आउँछन्, खराब झाप पारेर प्रहरी प्रशासनले लानुपर्छ।
यो अदालत बाहिरको दृश्य हो साथीहरू, के पनि हुन सक्छ।
नेपाल प्रहरीले उहाँलाई समर्थन गरिरहेको छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई विशेष गरेर उनले रासोपाका समर्थक उनले उनीलाई धरपकड गरेका छन्। यतिखेर काठमाडौँ जिल्ला अदालत बाहिरको यो दृश्य हो, तपाईँ हामीले देखाइरहेका छौँ। भित्र रवि लामिछानेको आदेश आउने पूर्व सन्ध्यामा छ भने यतिखेर दिनेश
त्यो बाटो बनाएर हेर्नु, तिनीहरू कहिले त्यो बाटोमा हिँड्छ? तिनीहरूलाई हिँडाउनु पर्यो नि त त्यो बाटो, होइन? भनेपछि आज 8-9 घन्टा लाग्छ त्यो बाटो जानलाई, होइन?
प्लेनमा जानुहुन्छ उहाँहरू।
अब त्यो बाटो चाहिँ छ नि, त्यो युथ भनेको छ नि, त्यो यङ भनेको छ नि तपाईँहरूले नेता, तिनीहरूलाई ल्याएर त्यो बाटो खन्नु लाउने हो। पछाडि भाटा हान्ने, तेरा बाहरूले बनाएको बाटो हेरे, कति वर्ष, 34-35 वर्षदेखि यो बाटो अब तैँले बनाउनु पर्छ भन्ने, अनि फ्रीमा काम लगाउने, बिहान बेलुका पाप गर्नु भने भात चाहिँ खुवाउने, भात त
गगन थापालाई
ए भात चाहिँ खुवाउने।
खुवाउनु पर्यो। बाटो पनि फ्रीमा बन्यो होइन। यतापट्टि त्यो म्युजियममा राख्दैछौँ हामी, त्यो म्युजियमबाट पनि लाखौँ पैसा आयो होइन। अनि त्यसपछि अलिकति ठिक्क 50-60 नागेकोलाई चाहिँ यार्सा गाम्बा टिप्न लाउने, तपाईँको भेडा चराउन लाउने, भेडाको घिउ बेच्ने, यसरी काममा लाउने हो कि यिनीहरूलाई।
गाई भैँसी पाल्नु। अनि महिला नेत्रीहरूलाई चाहिँ के गर्ने त?
त्यही अनुसार काम भइहाल्छ नि उहाँहरूलाई पनि। महिला नेत्रीहरूको लागि पनि अब उहाँहरूलाई त छ नि, महिला नेत्रीहरूले नै डिसिजन गर्नु।
भाउजूहरू हुनुहुन्छ।
भाउजूहरू हुनुहुन्छ, भाउजूहरूलाई होइन होइन, त्यो त्यस्ता त्यस्ता भाउजूहरूलाई त सङ्ग्रहालयमै राख्ने हो होइन। अब त्यो त सङ्ग्रहालयमै राख्नु पर्यो, उहाँलाई पनि टिकट दर राख्नु पर्यो, अलिक महँगै राख्नु पर्ला क्या हो, 2500 3000 राख्नु पर्ला उहाँलाई। हेर्ने मान्छे त हेर्न चाहेको छ नि त, नजिकबाट देख्न पाइँदैन। सङ्ग्रहालयमा सिसाभित्र सर्लक्क राख्ने हो, 2500 तिर्ने हो, सर्लक्क थुक्ने हो, आउने हो।
भोलिको दिनमा त्यहाँबाट जनावर तस्करी भए जस्तै मान्छे तस्करी त हुने होइन।
होइन होइन, यहाँ त एकजनाले स्ट्याटस के लेखाएको छ भने हाम्रा देशका नेताहरू असाध्यै अमूल्य छ रे होइन, त्यही भएर विदेशीले पायो भने यिनीहरूलाई चोर्छ रे होइन, अहिले भित्रै खाल्टो खनेर पुरेर राखौँ भन्छन् क्या साथीहरू।
सुरक्षा त जनताले गर्छ नि, हामी गर्ने।
भोलि पर्सि चोर्दियो भने त गाह्रो हुन्छ नि त होइन, अहिले खाल्टो खनेर पुरेर गाडेर राखौँ यिनीहरूलाई भन्छ। यसो पनि नगरौँ, अब यिनीहरूबाट पनि आर्जन गर्नु पऱ्यो नि त हामीले त होइन। त्यही भएर भ्रष्टाचार गरेको पैसा तपाईँको त्यहाँ चाहिँ रिजर्भ ट्याङ्कीमा पुरै धमिरा लागेर खत्तम भइसकेको छ। त्यहाँ स्विस ब्याङ्क आज विश्वकै धनी ब्याङ्क रे, किन धनी भएको भन्दा त यो लुटेराहरूले लगेर राखेको छ क्या पैसा, सबै पैसा जति त्यहाँ राखेर छ।
सबैको पैसा छ त्यहाँ,
अनि हामी यहाँ नाङ्गो बिहान खाए बेलुका के खाउँ, बच्चाको फी त्यत्तिकै पेन्डिङ छ। हेर्नुहोस् है, यी एउटा राम्रो मान्छेले चाहिँ आज देश बनाउँछ कि भन्दा चाहिँ त्यही मान्छेलाई ल्याएर थन्क्याइएको छ होइन। त्यसैको निम्ति यहाँहरू अब यहाँ दिनभरि कामले बिचरा काम छोडेर आउनु भएको छ, अब भरे बेलुका भात मिल्छ कि मिल्दैन यहाँहरूलाई होइन, गाह्रो छ होइन।
गाह्रो छ, गाह्रो छ।
यो अवस्थामा छौँ क्या हामी। त्यसले गर्दा यसलाई चिर्नको लागि तपाईँ तमाम मित्रहरूको चाहिँ टाउको के गर्नु पऱ्यो भने स्वतन्त्र पारेर राख्नु पऱ्यो।
जो उपस्थित हुन सक्दैनन् मिडियाबाट आउनु पर्यो, सामाजिक सञ्जाल।
मिडियाबाट होइन, तपाईँहरूको मिडियालाई त म सबैभन्दा धन्यवादको पात्र तपाईँहरूको मिडिया किन भनेर भन्नुहुन्छ भने बालेन जस्तो निडर जन्माइदिनु भयो तपाईँको मिडियाले, हर्क सम्बाङ तपाईँको मिडियाले, रवि लामिछाने त मिडियाबाट आउनु भएको मान्छे, तिनै मिडियाबाट आउनु भएको मान्छेहरूको आज पुरा जनताको आशा छ भन्नुहोस् त, हामीलाई आशा त्यसै छ होइन। त्यसले गर्दा तपाईँहरूलाई त एकदम धन्यवाद दिनुपर्छ। 84को सबैभन्दा बढी तपाईँहरूको चाहिँ हामीले फुलमाला लगाएर तपाईँहरूलाई चाहिँ उ गर्छौँ, स्वागत गर्छौँ।
स्वागत गर्नु।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
हस् त, नमस्ते।